दर्शकबिन, पहिला यी युवतीलाई हेर्नुहोस्। मास्कले ढपक्कै अनुहार छोपेकी यी युवती हेर्दा कलिलै देखिन्छन्। कलिलै उमेरकी यिनले धन्दा भने गजबको चलाइरहेकी छिन्। यिनको धन्दा हो आफू जस्तै युवतीहरूलाई यौन व्यवसायमा संलग्न गराएर त्यसको नाफा आफूले लिने अथवा पैसा कमाउने। यिनले व्यवसायका रूपमा नै यौन धन्दा सञ्चालन गरिरहेको पाइएको छ। अहिले जिल्ला प्रहरी कार्यालय मोरङको हिरासतमा रहेकी यिनले व्यवसाय नै यौन धन्दा सञ्चालनलाई बनाएकी छिन्। विराटनगरमा घर भाडामा लिएर युवतीलाई यौन व्यवसायमा लगाउने गरेको घटना सार्वजनिक भएको हो, जसको आरोपमा युवतीलाई पक्राउ गरी अहिले हिरासतमा राखिएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार विराटनगर 11 स्थित एक घर भाडामा लिएर रोजगारी दिने नाममा यौन व्यवसाय राखेको 6 जना युवतीलाई उद्धार गरेको छ। विभिन्न स्थानबाट रोजगारीको नाममा यौन व्यवसायमा लगाउने कार्य गरिरहेकी झापा गरा मरेकी सन्ध्या चुडाललाई प्रहरीले नियन्त्रणमा लिएको हो। यद्यपि चुडालकी व्यावसायिक साझेदार सुनसरी इन्द्रुवाका राजकुमार शाह भने फरार रहेका छन्। मोरङ प्रहरी प्रमुख प्रहरी उपरीक्षक नवराज कार्कीका अनुसार प्रहरीले 21देखि 32 वर्ष उमेर समूहका युवतीलाई राखिएको घरमा शुक्रबार छापा मारेको थियो। प्रहरीले भाडाको घरबाट स्याङ्जा, काभ्रे प्लानचोक, काठमाडौँ र उदयपुरका समान एकजना तथा झापाका दुईजना रहेको मोरङ प्रहरी प्रवक्ता कार्कीले जानकारी दिएका छन्। स्थानीय मोहन सिटौलाको घर भाडामा लिएर उनीहरूले विगत 2 महिनादेखि जबरजस्ती यौन व्यवसाय सञ्चालन गर्दै आएको अनुसन्धानका क्रममा खुलेको प्रहरी परीक्षक कार्कीले बताएका छन्। उद्धार गरिएका युवतीको शरीरमा निलडाम र चोटपटक रहेको छ। प्रहरी उपरीक्षक कार्कीका अनुसार उद्धार गरिएका युवतीको हात लगायतका शरीरका विभिन्न भागमा चुरोटको ठुटाले पोलेको घाउ देखिएको छ। मोरङ प्रहरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक ज्ञानेन्द्र बहादुर बस्नेतले पक्राउ परेका चुडाल विरुद्ध मानव बेचबिखनमा मुद्दा चलाउन आइतबार अदालतबाट म्याद थप गरेर अनुसन्धानको बाँकी प्रक्रिया अघि बढाइएको जानकारी दिएका छन् र फरार अवस्थामा रहेका शाहको खोजी कार्य तीव्र रूपमा भइरहेको पनि प्रहरी नायब उपरीक्षक बस्नेतले जानकारी दिएका छन्। पछिल्लो समयमा देशका विभिन्न ठाउँमा काममा लगाइदिने भन्दै खुल्याम रूपमा यौन व्यवसायमा संलग्न गराउने गरेका घटनाहरू समय समयमा सार्वजनिक हुने गरेका छन् र समय समयमा प्रहरीले विभिन्न होटल, रेस्टुरेन्ट, खाजा घर, स्पा लगायतका दोहोरी साँझहरूमा प्रहरीले छापा मारेर युवा युवती सहित होटल सञ्चालकहरूलाई पक्राउ गर्ने गरेको छ। पछिल्लो समयमा त होटल सञ्चालकहरूले समेत लुकी छिपी यौन व्यवसाय सञ्चालन गरिरहेका छन्। होटलसम्म युवतीहरूलाई अथवा बालिकाहरूलाई काममा लगाइदिने, राम्रो जागिर दिने भन्दै लिने र अन्ततः पहिला आफू उनीहरूलाई बलात्कार गर्ने र त्यस पछाडि ग्राहकसँग उनीहरूलाई यौन व्यवसायमा संलग्न गराउने गरेका घटनाहरू समय समयमा सार्वजनिक हुने गरेका छन्।